अहिले पनि आउँदैछ है ढुङ्गाहरू चाहिँ। यो अहिले हामीले तलबाट पनि जेसिबीहरू भन्दैथ्यो, तर जेसिबी अहिले क्लियर गर्नु सक्दैन। माथि चाहिँ घर पनि झुन्डिरहेको छ, हिजो हामीले माथिबाट खिचेको है। अनि हाम्रो मेम्बर सत्यम भाइ पनि आइरहनु भएको छ र यहाँ म सुनिल भाइ र म यो लिएर म यो साइड एक्सेस गर्न आएको। यो रोड चाहिँ पुरा ब्लक। अहिले त हामीले यो त जेसिबीलाई केही कोट्याउनै सक्दैन र। अहिले पनि झरेको ढुङ्गा, यो अहिले भर्खर झरेको ढुङ्गाहरू। ढुङ्गा त तर आमा है, दामी दामी ढुङ्गा पो रहेछ।
तलबाट खिचेर माथि खिच्नु है घरमा।
पुरा भिडियो बनाऊ।
भिडियो बनाउनु त।
हजुर।
नमस्कार सबैलाई है। विशेष निम्न ब्लुमफिल्ड बस्ती सुनधारा है, हाम्रो जुन आज अवस्था भएको छ एकदमै नाजुक अवस्था भइसकेको छ है। आज हामी धेरैवटा घरमाथि मतलब झुक्रिने अवस्थामा धेरैवटा तल पनि एकदमै अवस्था बाटोघाटो बन्द सम्पूर्ण यो गाउँहरू यति साह्रो अवस्था भएको छ। सायद हाम्रो समष्टिमा सबभन्दा ठुलो मतलब यो घटना नै हाम्रो होला है। त्यसैले गर्दाखेरि जति पनि विभागीयहरू छ है, र एकदमै छिटो छिटो राम्रोसितले हेरिदिने म अनुरोध गर्दछु है। र विशेष हिजोको दिनमा जे जस्तो कामहरू भयो आउने दिनमा यस्तो नहोस्। हिजोको दिनमा हाम्रो वालहरू भएको भए, भित्र प्रोटेक्सन वालहरू भएको भए आज हामीलाई धेरै उयो हुन्थ्यो। र यो भुट्टाको वालहरू नभएकोले गर्दाखेरि आज हामीलाई धेरै असुविधा भयो। गर्ने त गरेर गइहाल्यो है, तर हामीले बाँच्न साह्रो पऱ्यो होइन। दुई पैसा सायद उहाँहरूले कमायो होला, तर हामी मर्ने त हामी यहाँ बस्ने त धेरै मरेर बसेको जस्तो लाग्यौँ है। त्यसैले गर्दाखेरि आउने दिनमा जसले पनि काम गर्छ हामी सुनधारामा welcome, तपाईँहरूलाई हामी welcome गर्छौँ, तर राम्रो एउटा काम गरेर जाइदिनु, किनभने यो सेङ्किङ एरिया हो, हामी पनि बाँच्नुपर्छ। त्यसले गर्दाखेरि यो एरियामा एकदमै डेन्जर एरिया हो। यो एरिया तान्ने भने धुप्पी गाडी माथि गैरी गाउँसम्म तानिन्छ। त्यसैले गर्दाखेरि सबैजनाले यो जसले पनि कामहरू गर्छ विभागीहरूले पनि यसलाई एकदम मध्यनजर राखिदिने म अनुरोध गर्दछु। धन्यवाद।
राहुल छेत्री।